हेर्नु। अड्क्यो यहीँ, यही ढुङ्गामा आएर गाडी अड्क्यो यार। हाम्रो गाडी चाहिँ पुरै यहाँ बागलुङ बेनीको लोड भइरहेछ साथीहरू। यस्तो यस्तो छ अब बाटो। यो मेरो फेरि के हो, मेरो चाहिँ यस्तो माल लोड भइरहेछ, के गर्नु गाह्रो छ। के के हो, के के हो यो, अग्रम बग्रम यो बेनीको माल हो। अब भाले गाडीले जहिले यस्तै अल्टर माल बोकिरहेको हुन्छ, टेढो मेढो अग्रम बग्रम। आज यस्तै टेढो मेढो माल लोड भयो। यो चाहिँ किरेन हो है साथीहरू, किरेन। किरेनको यो खोइ के के हो यो, किरेन लोड भएको छ मेरोमा। पुरा रात पर्दिएको अवस्था छ। यो चाहिँ गाडी पनि फेरि बब्बाल छ यो, फेरि गाडी नै खतरा छ यो फेरि है। यसको चाहिँ माल पुरै बाहिर निस्किएको छ। यो पनि वहीँ जाने हो बेनी, दाइले चलाउने हो फेरि यो चाहिँ। नेपाल आइपुग्यो हामी चाहिँ, नेपालबाट टक्क लाग्ने हो साथीहरू। यस्तै छ यी मेरो गाडीको यो सामान हो, तर होचा होचै छ होइन, ढिक्का ढाकीहरू यस्तै हो गाइजहरू। अब हाम्रो यहाँ छ नि एउटा ऊ पुरै अरे ओ धेरै नपुस्नु, खै त हेर्नु। फेरि तपाईँको नाम के हो भनिदिनु त?
मलाई थाहा छैन। बिहारी हो रे, बिहारी।
कुन्जी बिहारी।
कुन्जी बिहारी।
कुन्जी बिहारी। हेलो केटाकेटी हो, के छ खबर? अब हामी चाहिँ बिहान बिहानै अब हिँड्नुपर्ने हुन्छ बेनीको लागि। हामी यहाँ ठ्याक्कै चुरेमा आएर हाम्रो केटाहरू सब हिँडिरहेछौँ। हाम्रो गाडीहरू चाहिँ अब सबजनाले छोडेर जान्छन् मलाई, अब त्यो सधैँको कुरा हो मेरो। अब हामी यहाँबाट बेनी हिँडेको हो, कतिखेर पुगिन्छ अब आज त लगभग पुगिँदैन होला, अब भोलिको लागि। एउटा गाडी निस्क्यो। अब हाम्रो यो सिनो पनि निस्किन लागेको छ। सिनोको के छ अवस्था बुझौँ। ल अब आउँदै गर्नु, म चाहिँ लागेँ। आउनु, हिँड्दै गरेँ म। बिस्तारले चल्दिने हो प्यार से होइन। अब के गर्ने, यस्तै छ। वाह, बाटो फेरि बब्बालै छ क्या, फेरि बब्बालै छ। मौसम पनि क्या क्लियर छ, क्या दामी देखिरहेको छ मौसम चाहिँ यार। वाह, यस्तै हुनुपर्छ क्या। अब नेपालमा गाडी चलाउनुको मजा चाहिँ यही छ क्या। आयो आयो पार्टी आयो। बाघ साला बुढी बाघ। यस्तो दामी सिन आइरहेछ यार। ए यार, यसले यार डिस्टर्ब हाने यार। ओभरटेक हानिहाल्नुपर्छ कि यस्तो डिस्टर्ब हान्ने गाडीहरूलाई। म चाहिँ ठ्याक्कै यहाँ दमौली आइपुगेँ साथी गाइजहरू। दमौली आएर यहाँनिर अब जाम लागेको छ पुरै। सिन चाहिँ बबाल देखिरहेछ दमौलीको। दमौली भ्याट्टै जाम लागिहाल्यो यार, के गर्ने अब, कहिले पुग्ने होला यार बेनी। लागेको छ। बढ्यो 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 बढ्यो। बालेन शाह टल्किरहेछ। वाह वाह, हाम्रो ड्राइभर पनि खत्रै रहेछ फेरि यार। ओ गाइजहरू, हामी चाहिँ पोखरा आइपुग्नु लाग्यो। कस्तो बवाल ठाउँ रहेछ। वाह, सही देखिरहेको छ यार। पोखरातिर आएपछि चाहिँ पुरै हिमाल देख्न पाइन्छ, सही लाग्छ क्या।
यो चाहिँ सेती नदीको पुल हो। यसमा चाहिँ सुरुङ खोज्छ भित्र, यहाँबाट चाहिँ देखिरहेको छैन, तर पुल छेउछेउबाट हिँडेर हेऱ्यो भने देखिन्छ, पुरै चेप छ, डेन्जर चेप छ यो पुरै। अब यो चाहिँ पोखराको बसपाराको, हामी ठ्याक्कै बसपाराको आइपुगेका छौँ भर्खर। अब बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ, अगाडि बढ्दैछौँ, देखाउँदैछौँ अगाडिको सिनहरू पनि हेर्नुहोला।
जानुपर्ने हुन्छ सिधाको सिधै। अब चाहिँ हामी छिर्यौँ गाइस बागलुङ बाटो।
अब हामी चाहिँ बागलुङको बाटो पक्रिसकेको छ। यहाँबाट चाहिँ सिधै जानुपर्ने हुन्छ, बागलुङ हुँदै बेनी जाने हो मालढुङ्गाबाट। मौसम पनि क्या क्लियर देखिरहेछ, पुरै यो पहाडै पहाड छन्, चारैतिर हिमालले ढाकिएको छ। पोखरा चाहिँ दामी ठाउँ छ, घुम्नका लागि चाहिँ एकदम बेस्ट ठाउँ हो यो पोखरा।
पुरा साथ साथ पऱ्यो साथीहरू गाइजहरू पुरै। हामी चाहिँ अब यहाँ भर्खर बागलुङको यो बागलुङ जाने बाटोमा लागेका छौँ। अब कहिले पुग्ने हो बागलुङ, बेनी कहिले पुग्ने हो, रात पर्ने भयो होइन, के छ यस्तै हो, राति राति हिँड्नुपर्ने हो आज चाहिँ, रातभरि आज पेलाइ हुने भयो, गाह्रो छ मलाई। ओइ कहाँबाट आउँछ यार पार्टीहरू। ठ्याक्कै बागलुङ आएर चाहिँ हाम्रो गाडी अड्किहाल्यो होइन। अब यहाँ खोइ त कस्तो किन कालो देखिरहेछ यार। मौसम ठन्डा भयो के आयो आयो आयो। अब भित्तै खन्नु पर्ने भइरहेछ, अड्क्यो यहीँ, यही ढुङ्गामा आएर गाडी अड्क्यो यार, के गर्ने। बाटो चाहिँ यस्तो डेन्जरै छ होइन, अब यस्तो डेन्जर बाटोमा जानुपर्ने अवस्था छ। के हो यहाँ फिक्सै छ त यार, पुरै कच्ची कच्ची रहेछ यार, सुन्नलाई होइन। अब यस्तै यत्रो बाटोतिर हिँडिरहनु पर्यो।
बसहरू टिप्परहरू आउन थाल्यो। अब बसहरू आएपछि चाहिँ अब रोकेर साइड दिनुपर्ने हुन्छ, एकदम सानो बाटोको कारण। अब जाँदैछन् यिनीहरू, गयो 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 गयो। टिप्पर पनि आउँदैछन्, अब सबलाई रोकेर साइड दिनु।
पुरै बाटो डेन्जरै हो गाइजहरू। Welcome to Baglung.
यो टर्निङ चाहिँ अलि डेन्जरै टर्निङ छ, पुरै ठुलो, पहिला सानो थियो अहिले ठुलो बनाइदिएको रहेछ, धेरै राम्रो भएछ। तर टर्निङ चाहिँ अगाडि पनि दामी अब देखिरहेछ। अब भ्यूहरू अगाडि पुरै हिमाल देखिया छ, दामी देखिया छ हिमालहरू। तर अब खासै क्यामेराले त्यति राम्रोसँग देखाएको छैन, तर रियलमा हेर्दाखेरि चाहिँ दामी देखिरहेछ। यहाँबाट चाहिँ यस्तो सानो सानो बाटोहरू छ, पुरै काम भइरहेछ बाटोको। अब यस्तै छ सानो सानो बाटोहरू, गाडी छिर्नलाई धेरै गाह्रो गाह्रो हुन्छ। अब के गर्ने, यस्तै छ। लामो गाडी छिर्नलाई चाहिँ गाह्रो पर्छ, जसोतसो छिराएर लिएर हिँड्नुपर्ने हुन्छ, केही छैन।
तर ठाउँ चाहिँ दामी दामी ठाउँ छ। बेनी जाने बाटोमा चाहिँ धेरै राम्रो राम्रो सिनहरू छ। यहाँ चाहिँ पुरै रोडमै घर रहेछ, तर रोडै ढाकेर, तर कहाँबाट छिर्छ घरभित्र? ए, ढोका सबै यता रोडमै रहेछ। ल, रोडमै घर बनाएको रहेछ। अब यो बाटोले खाइदिइहाल्छ।
बाटो चाहिँ पुरै सिङ्गल रहेछ यार गाइजहरू। बिहा गरौँ, बिहा गरौँ। हामी चाहिँ गाइजहरू यहाँ के भन्ने ठाउँ आयो थाहा छैन, तर यहाँबाट चाहिँ बेनी लगभग लगभग होला 8-9 किलोमिटर, 10 किलोमिटर छ भन्ने कुरो गरेको छ गुरुले। कुञ्जी बिहारी दाइ, यहाँ कुञ्जी बिहारी दाइ पनि छ। त्यहाँ फेरि त्यहीँ नजिकै फेरि हिमाल पनि छ। अहिले एकछिनमा हिमाल देखाउँछ, अहिले देखिरहेको छैन। चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ गाइजहरू। ए, अब यहाँबाट चाहिँ हामी टक्क लाग्नुपर्ने हुन्छ बेनीको लागि। यहाँबाट चाहिँ लगभग लगभग हामी 3-4 घन्टामा बेनी पुगिहाल्छौँ। यस्तै छ हाम्रो यात्रा। हाम्रो भाइ पनि आएको छ मेरो गाडीमा। अब एकछिन कुञ्जी बिहारी दाईको केटो, नामै काफी छ फेरि कुञ्जी बिहारी।
गाइसहरू, हामी बेनी बजार आइसकेको छु। यही हो बेनी बजार।
अगाडितिर तरुनी यहाँ रहेछ, तरुनी। च्वाक च्वाक रहेछ तरुनीहरू है भाइ।
हो।
बेनीमा तरुनीहरू च्वाक च्वाक रहेछ।
अब आगे आगे देखो, दिखाते हैं क्या।
भिडियो गर्दै गर, तरुनीहरू देखिन्छ भाइ। हेलो हेलो दाइ, यो ग्वालेश्वर मन्दिर
पुलपारी फर्स्ट हो।
पुलपारी हो अरे, पुलपारीको फर्स्टैको हो। बनिरहेछ अरे पावर हाउस।
हेलो।
त बबालै छ नि होइन? गाइज, यो चाहिँ ठाउँ चाहिँ बबाल छ है, बबाल ठाउँ। हामी चाहिँ यहाँ ग्वालेश्वर मन्दिर पुग्न लाग्यो। यो भित्ताहरू हेर्नुहोस्, यहाँ त हरियाली, आ बाफ्रे दादा रे दादा, के साह्रो भित्ताहरू फेरि सरर चम्किरहेको छ भित्ताहरू। फेरि म टुपी सुपी बाँधेर टक्क रेडी पोजिसनमा बसिरहेको छु गाइजहरू होइन। भाले गाडीलाई ठ्याक्कै यो हाइड्रो पावरमा चाहिँ आइपुग्यो। हामी चाहिँ फर्केको गाइजहरू अब यहाँ बागलुङ बेनी पुगेर टक्क लाएर बागलुङ त्यहाँ डाँडामा भइहाल्यो, कालिका मन्दिर छ त्यहाँनिर। गाइजहरू हामी चाहिँ फर्क्यौँ अब यहाँ ठ्याक्कै नौ डाँडा मुनि छौँ ओह्रालोमा। हिमाल चाहिँ बबाल देखिरहेछ गाइजहरू। लुम्लेको हावाले लुम्ले आइपुग्यो साथीहरू। हामी चाहिँ मेरो छतै गाडी पछाडि छन्, माथि डाँडातिर छ।